नमस्कार, म चाहिँ धर्मान्त कपाडी, जानकी गाउँपालिका शिक्षा अधिकृतको रूपमा काम गरिरहेको छु। जानकी गाउँपालिकाले प्रयासहरू त हामीले पहुँच सम्बन्धी, शैक्षिक पहुँच सम्बन्धी, गुणस्तर सम्बन्धी र संस्थागत क्षमता विकास सम्बन्धीका कार्यक्रमहरू गरिरहेका छौँ। यसको लागि थुप्रै कार्यक्रमहरू छन्। पहुँच सम्बन्धीका अभियान सम्बन्धी कार्यक्रमको लागि हामीले भर्ना अभियान सम्बन्धी कार्यक्रम गरेका छौँ। अनि गुणस्तर सुधारको लागि शिक्षक अन्तर्क्रिया कार्यक्रमहरू, मोनिटरिङका कार्यक्रमहरू लगायत शिक्षकहरू को मोनिटरिङ गर्नको लागि चाहिँ विज्ञहरू परिचालन गर्ने लगायतका विभिन्न कार्यक्रमहरू हामीले थुप्रै कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै गरेर क्वालिटी इन्सुरेन्सको लागि हामीले युनिट टेस्ट अनि monthly test, pre test exam लगायतका कार्यक्रमहरू पनि सम्पन्न गरेका छौँ। र संस्थागत क्षमता विकासको लागि शिक्षकहरूलाई तालिम अनि विद्यार्थीहरूको पनि एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू लगायतका क्रियाकलापहरू, थुप्रै क्रियाकलापहरू गऱ्यौँ। गर्दा गर्दै हामीले यो वर्ष चाहिँ 1-2 को स्थानीय भाषाको थारू भाषाको पाठ्य पुस्तक निर्माण गरेका छौँ भने त्यसै गरेर 1देखि 5को स्थानीय विषयको पाठ्य पुस्तक पनि निर्माण भइसकेको छ। त्यसै गरेर हामीले कक्षा 8-10मा उत्कृष्ट विद्यार्थीहरूको लागि चाहिँ पुरस्कार, विद्यार्थीहरूलाई पुरस्कारको व्यवस्था गरेको छ भने अनि कक्षा 8 र 10मा उत्कृष्ट नतिजा ल्याउने विद्यालयहरूलाई चाहिँ नतिजामा आधारित अनुदान एउटा कार्यविधि बनाएर नै नतिजामा आधारित अनुदान कार्यक्रम पनि सम्पन्न भएको छ। त्यस्तै शिक्षकहरू, विद्यार्थी लगायत अनि विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, प्रधानाध्यापकहरूलाई क्षमता विकास कार्यक्रम सम्पन्न भएको छ। अनि शिक्षकहरूलाई पनि अलि यस्तो लर्निङ कल्चर होस् भन्ने हेतुले चाहिँ हामीले लोकसेवा आयोगका पुस्तकहरू, शिक्षक आयोगका पुस्तकहरू पनि विद्यालयमा प्रदान भएका छन्। त्यसै गरी 1देखि 3 अहिले औपचारिक शिक्षा, औपचारिक मूल्याङ्कन फर्मल इभ्यालुएसन नभएकोले गर्दाखेरि चाहिँ पेपर पेन्सिल टेस्ट नभएकोले गर्दाखेरि चाहिँ अहिले ती कक्षा 1देखि 3 को लागि चाहिँ निरन्तर मूल्याङ्कन प्रणालीलाई प्रभावकारी कार्यान्वयन होस् भन्ने उद्देश्यले हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन अभिलेख पुस्तिकाहरू पनि सबै विद्यालयहरूमा उपलब्ध भएको छ। त्यस्तै गरेर हामीले गाउँपालिकाको गाउँ शिक्षा योजना पनि निर्माण गरेका छौँ। अनि यस्तै अब निरन्तर रूपमा हुनुभन्दा पनि फरक किसिमका कार्यक्रम भनेका हामीले यो गाउँपालिकाभित्र रहेका सबै वडाहरूमा अब युवा शाखाको यो शाखाले युवा सम्बन्धी पनि काम गर्ने भएकोले गर्दाखेरि प्रत्येक वडामा चाहिँ युवा क्लबहरू सञ्चालन गठन भएको छ र प्रत्येक वडाबाट दुईजना गरेर एकजना गर्ल्स र एकजना बोइज उत्कृष्ट राम्रो यो काम गरेका युवाहरूलाई चाहिँ सम्मान गाउँपालिकाबाट 18 जना युवाहरूलाई सम्मानित कार्यक्रम पनि सम्पन्न भएको छ। त्यस्तै गरी हामीले शैक्षिक प्रदर्शनी मेला पनि सम्पन्न गरेका थियौँ। शैक्षिक प्रदर्शनी मेलामा खास गरेर विभिन्न विधाहरू राखेका थियौँ, जस्तै कला साहित्य सम्बन्धीका कुराहरू, विज्ञान प्रदर्शनी सम्बन्धीका कुराहरू र शैक्षिक सामग्रीहरू प्रदर्शनी सम्बन्धीका क्रियाकलापहरू, विधाहरूलाई चारवटा विधामा राखेर हामीले त्यो कार्यक्रम पनि दुई दिने कार्यक्रम सम्पन्न भएको छ। विविध कार्यक्रममा गर्दाखेरि हामीले शिक्षकहरूलाई पनि खेल सम्बन्धी अलि चास, अलि एक्सपर्टाइज होस् भन्ने हेतुले चाहिँ अलि जानकारी होस् भन्ने हेतुले सामुदायिक विद्यालय रहेका सबै शिक्षकहरूलाई खेलकुद सम्बन्धी तालिम पनि दिएका थियौँ। त्यस्तै गरेर अब हामीले यो शैक्षिक उपलब्धिलाई बढाउनको लागि नै हामीले त्रैमासिक रूपमा चाहिँ शिक्षकहरूसँग अन्तर्क्रिया, शैक्षिक उपलब्धि सुधार गर्नको लागि चाहिँ शिक्षकसँग अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। र यो अर्को एउटा मोटिभेसनल प्रोग्राम भनेको हामीले कक्षा 5 8मा गाउँपालिका स्तरीय परीक्षा हुने भएकोले गर्दाखेरि कक्षा 5 र 8मा उत्कृष्ट हुने, उत्कृष्ट भन्नाले पास हुने, उत्तीर्ण हुने, पास हुने सबै विद्यार्थीहरूलाई चाहिँ प्रति विद्यार्थी 1500को दरले अध्यक्ष छात्रवृत्ति कार्यक्रम उपलब्ध भएको थियो। यस्तै थुप्रै कार्यक्रमहरू भयो। यही थिए गुणस्तर सुधार सम्बन्धी कार्यक्रमहरू भने भौतिक निर्माण कार्यक्रमको लागि पनि भौतिक निर्माण सुधार गर्नको लागि टिनको छानाहरूलाई चाहिँ मर्मत भएको थियो भने थुप्रै विद्यालयहरूमा हाम्रो भौतिक निर्माणहरू, चारकोठी भवनहरू निर्माण भएको छ, घेर पर्खालहरू निर्माण भएको छ। त्यस्तै गरी खानेपानी अनि विद्यालयहरू रङरोगन प्रत्येक वडामा अहिले यो वर्ष गत आर्थिक वर्षमा एक वडा एक विद्यालय रङरोगन विद्यालय सौन्दर्यीकरण कार्यक्रम अन्तर्गत विद्यालयहरू पनि रङ्गीन भएका छन्। नेपाल सरकारले तोकेको रङ निलो रङमा, पहिलो रङमा रङहरू अहिले विद्यालयहरू रङ्गीन भएको छ भने विद्यालयमा करेसाबारी कार्यक्रम सुरु भएको छ। विद्यालयमा जङ्क फुड निषेध गरिएको छ। विद्यालय नर्स कार्यक्रम सञ्चालन छ। अनि त्यस्तै हामीले गाउँको खेलकुदलाई पनि सञ्चालन गर्नको लागि खेलकुद विकास ऐन जारी भएको छ। गाउँ शिक्षा ऐन पनि जारी छ। विद्यालयमा विद्यालय समायोजन र दरबन्दी मिलान कार्यविधि पनि जारी भएको छ। नियमित रूपमा कक्षा अवलोकन कार्यक्रम पनि सञ्चालन भइरहेको छ। यस्तै नमुना पाठ प्रदर्शन र विज्ञहरू परिचालन गरेर चाहिँ इन्टरेक्टिभ प्रोग्रामहरू हामीले चलाइरहेका छौँ भने त्यस्तै गरी हामीले मासिक रूपमा चाहिँ प्रधानाध्यापक बैठक हुन्छ र त्यहाँ चाहिँ प्रधानाध्यापकहरूले आफूले गरेका कामहरू, क्रियाकलापहरू चाहिँ प्रस्तुति गर्नुहुन्छ। प्रत्येक शुक्रबार चाहिँ विद्यालयको अनुगमन गर्ने गरेको छ। यस्तै थुप्रै कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ हामी।
अब जस्तो खास
यो आर्थिक वर्ष नयाँ चालु आर्थिक वर्ष 2082-83 देखि लागू हुने गरेर यो गाउँ कार्यपालिकाबाट स्वीकृत भएको प्रोग्राम हो, मापदण्ड हो। यसमा चाहिँ खास गरेर हामीले यो जानेको अध्यक्षज्यू, हाम्रो प्रमुख प्रशासकीय अध्यक्षज्यू, सबै जनप्रतिनिधिहरूको सल्लाह सुझाव र शिक्षाप्रतिको एकदमै चासो उत्साहले गर्दाखेरि चाहिँ अब शिक्षालाई पनि अलिकति चेन्ज होस् भन्ने हेतुले चाहिँ विद्यार्थी शिक्षक सबैलाई पढाइप्रति अथवा आफ्नो पेसाप्रति जवाफदेही, उत्तरदायी र उत्प्रेरित गर्नको लागि चाहिँ यो एउटा प्रोत्साहन को रूपमा चाहिँ यो कार्यक्रम आएको हो। यस कार्यक्रमको सुरुवात जन्म भएको भनौँ। अनि यो कार्यक्रमले खास गरेर हामीले कक्षा 5, 8, 10, 12मा उत्कृष्ट हुने विद्यार्थी, शिक्षक र प्रधानाध्यापकलाई चाहिँ उत्प्रेरित गर्नको लागि पुरस्कार, नगद पुरस्कारको व्यवस्था गरिएको छ। यही मापदण्ड अनुसार के भनेको छ भने कक्षा 12मा 4 जिबिए ल्याउने प्रति विद्यार्थीलाई चाहिँ 1 लाखको दरले पुरस्कार दिइनेछ भने कक्षा 12मा 3.90 देखि 3.99 सम्म चाहिँ प्रति विद्यार्थी 25,000 अथवा 25,000को दरले। त्यसै गरेर अब कक्षा 12मा 40 विद्यार्थीभन्दा बढी विद्यार्थी सहभागी भएर 100% नतिजा ल्यायो भने अनि प्रति शिक्षकलाई, त्यो विद्यालयका सबै शिक्षक कर्मचारीहरूलाई 20,000को दरले दिइनेछ भने सम्बन्धित विद्यालयको प्रधानाध्यापकलाई चाहिँ एक मुष्ट 50,000 पुरस्कार व्यवस्था गरिएको छ।
यो धेरैले के भन्यो भने यो आउँदा निकै राम्रो भयो यो कुराको, तर विषयगत शिक्षकलाई चाहिँ छुट्टै सम्मान हुनुपर्थ्यो, मिश्रित विषयमा पास गराउनलाई भन्ने खालको आज त्यसमा अब धारणा यो छोटो।
हामीले यो अब छुटको अहिले प्रारम्भिक चरणमा के गरेको भने यसमा यसलाई चाहिँ अहिले शिक्षक सबै शिक्षक पर्छन्, उत्तिकै यो टिमवर्क भएकोले गर्दाखेरि रिजल्ट ल्याउनुको लागि सिङ्गल इफोर्ट मात्रै नभएकोले गर्दाखेरि टिमवर्क हुने हुनाले चाहिँ विद्यालयका सबै शिक्षकहरूलाई, सबै कर्मचारीहरूलाई चाहिँ प्रति विद्यार्थी अथवा कति प्रति शिक्षकको दरले चाहिँ यहाँ नर्म्स छ। यो कक्षा 12को हकमा चाहिँ जस्तो चाहिँ प्रति शिक्षक कर्मचारीलाई चाहिँ 20,000को दरले उपलब्ध गराउने भन्ने हो। यस्तै कक्षा
जस्तो यो थाहा भयो, जस्तो यो यस्तो खालको नतिजाको आधारमा चाहिँ पुरस्कार दिने यो कार्यविधि चाहिँ खास किन ल्याउनु भएको, यो नल्याए के हुन्छ?
अब हजुरले सबैलाई थाहा छ, नेपालको अहिले खास गरेर चाहिँ सामुदायिक विद्यालय संस्थागत विद्यालयको तुलनामा चाहिँ सामुदायिक विद्यालयको नतिजा चाहिँ एकदम न्यून छ। यसलाई चाहिँ सुधार गर्नको लागि एउटा उत्प्रेरणाको रूपमा, यसलाई एउटा मोटिभेसनको रूपमा काम गरोस् भन्ने, रिइन्फोर्समेन्टको रूपमा काम गरोस् भन्ने हेतुले चाहिँ यो आएको हो। यसले गर्दाखेरि चाहिँ विद्यार्थीलाई पनि आफू पढ्ने मन लागोस् र शिक्षकहरूलाई पनि आफ्नो पेसाप्रति एकदमै उत्साहित होस् र कमसेकम दण्ड र पुरस्कार चाहिँ अति आवश्यक छ कुनै काम गर्दाखेरि पनि। त्यही भएर यो दण्ड पनि छ, यहाँ पुरस्कार पनि छ, होइन? काम नगरेको अवस्थामा तल दण्डको व्यवस्था पनि छ, नियमअनुसार प्रचलित कानुनमा पनि हुन्छ भने पुरस्कारको लागि पनि हामीले मापदण्ड बनाएर चाहिँ सार्वजनिक भएको छ यो।